हामीहरूका कार्यक्रम गरिरहौँ। त्यसैले यसरी चाहिँ बुद्ध मूर्ति दान गर्नु भनेको चाहिँ एउटा महत्त्वपूर्ण पुण्य कार्य हो। अनि विभिन्न परम्परा अनुसार अथवा सम्प्रदाय अनुसार पनि बुद्ध देख्न सकिन्छ। त्यसैले त्यो समयदेखि नै बुद्ध मूर्तिको त्यो स्थान भनेको महत्त्वपूर्ण रहेको थियो। अनि अरू अरू धर्ममा पनि मूर्तिको पूजा गर्ने चलन त छ, तर बुद्ध धर्ममा बुद्ध मूर्ति प्रयोग गर्ने भनेको अरू धर्ममा भन्दा पनि धेरै फरक छ। बुद्ध मूर्तिलाई हामीले पूजा गर्ने विधि अनुसार हेऱ्यो भने अनि भगवान बुद्धको पालामा त्यस्तै भएको थियो भने भगवान बुद्ध श्रावस्ती जेतवनाराममा चाहिँ धेरै लामो समयसम्म बस्नुभएको थियो। अनि उहाँ बिहारबाट बाहिर जानु बेला चाहिँ हामी बुद्धको गुण अनुस्मरण गरी बुद्धलाई वन्दना गर्ने कसरी, उहाँलाई चाहिँ गौरव गर्ने कसरी भनेर आनन्द भन्तेलाई प्रश्न सोद्धाखेरि आनन्द भन्तेले चाहिँ एउटा उपाय चाहिँ बताउनु भएको छ। उहाँले बोधि ज्ञान प्राप्त गर्नुको लागि प्रयोग गर्नुभएको बोधि वृक्षको एउटा शाखा ल्याएर चाहिँ वा हाँगा ल्याएर चाहिँ श्रावस्ती जेतवनाराममा चाहिँ रोपिएको थियो। उहाँ बुद्ध बिहारमा नहुने बेला यो बोधि वृक्षलाई नै हामी नमन गर्दै, अभिवादन गर्दै अथवा चाहिँ वन्दना गरी बुद्धलाई गर्ने गौरव सम्मान गर्न सकिन्छ भनेर। यसरी बुद्धलाई सम्मान गर्ने विधि पछिल्लो समय आउँदाखेरि धेरै प्रकारले चाहिँ पुनर्वृद्धि हुँदै गयो। अनि त्यसैले चैत्यको रूपमा पनि स्थापना अथवा चाहिँ चैत्यको रूपमा पनि पूजा गर्ने विधि चाहिँ सुरु हुँदै आयो। अनि चैत्य भन्दाखेरि हामीले थाहा भएको कुरा चाहिँ स्तूपको आकारले बनाउने चैत्य हो, तर बुद्ध धर्ममा चैत्य भन्दाखेरि तीन प्रकारको चैत्यको बारे चाहिँ उल्लेख गरिएको पाइन्छ। तीन प्रकारको चैत्यहरू। एउटा चाहिँ पारिभोगिक चैत्य भनेर भनिन्छ। पारिभोगिक चैत्य भनेको चाहिँ भगवान बुद्धले प्रयोग गर्नुभएको कुनै पनि सामान छ भने त्यो सामान राखेर पूजा गर्ने चलन। जस्तै उहाँले प्रयोग गर्नुभएको भिक्षा पात्र, अनि उहाँले प्रयोग गर्नुभएको कुनै पनि आसन छ भने त्यो आसन राखेर पनि पूजा गर्ने अथवा चैत्य बनाउने चलन थियो। त्यसलाई चाहिँ पारिभोगिक चैत्य भनेर भनिन्छ। अनि अहिलेसम्म पनि श्रीलङ्का भ्रमण जानुभएकाहरूलाई थाहै छ होला, श्रीलङ्कामा उत्तर दिशातर्फ चाहिँ एउटा महत्त्वपूर्ण विहार छ, नागद्वीप भनेर, जाफना नजिकै हो। त्यहाँ चाहिँ एउटा चैत्य निर्माण गरिएको छ। त्यहाँ चाहिँ भगवान बुद्धले प्रयोग गर्नुभएको आसन, एउटा कुर्सी, त्यो चाहिँ मणिको कुर्सी हो। त्यो मणिको कुर्सी राखेर चाहिँ बनाएको चैत्य। अनि यसरी अहिलेसम्म पनि छ, उहाँले प्रयोग गर्नुभएको सामान राखेर बनाएका चैत्य हो। यस्तो प्रकारको चैत्यलाई चाहिँ पारिभोगिक चैत्य भनेर भनिन्छ। अनि भगवान बुद्ध परिनिर्वाण भएपछि उहाँको दाह संस्कार गरेपछि बाँकी भएका अवशेष भागहरू राखेर पूजा गर्ने चलन पनि छ। विशेष रूपमा शारीरिक धातु, उहाँको शरीरको यो बाँकी भएको अस्थिको अवशेष भागहरू राखेर पूजा गर्ने चलन पनि छ। अहिले पनि धेरै ठाउँमा चाहिँ अस्थि धातुलाई वन्दना गर्ने, गौरव सम्मान गर्ने चलन चल्ती छ। यसरी उहाँको शरीरको अवशेष भागहरूलाई राखेर बनाउने अर्कै छुट्टै चैत्य पनि निर्माण भयो। अनि त्यो अस्थिको भाग मात्र होइन कि उहाँको त्यो कपालको भाग पनि बाँकी भएको त्यो पनि राखेर चाहिँ चैत्य बनाउने चलन थियो। श्रीलङ्कामा त्रिन्कोमली भन्ने ठाउँमा एउटा चैत्य छ, गिरिहन्दु स्याय भनेर अथवा चाहिँ गिरिहन्दु चैत्य भनेर, त्यहाँ चाहिँ उहाँको त्यो कपाल, उहाँको त्यो केश धातु भनेर भन्न सकिन्छ। केश धातु राखेर बनाएको यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि उहाँको केश धातु राखेर बनाएको चैत्य त्यहाँ चाहिँ ट्रिङ्कोमली भन्ने ठाउँमा चाहिँ अहिलेसम्म छ। त्यो पनि उहाँको शरीरको अवशेष भाग नै हो। अनि धेरैजसो उहाँको अस्थिको अवशेष भाग राखेर बनाउने चैत्य पनि छ, त्यो चाहिँ अस्थि धातु भनेर भन्छौँ। धेरै चैत्यहरूमा चाहिँ उहाँको अस्थि धातु राखेर बनाएका चैत्यहरू देख्न सकिन्छ विश्वभरि नै। त्यसलाई चाहिँ शारीरिक चैत्य भनेर भनिन्छ। पारिभोगिक चैत्य एउटा भयो, अर्को चाहिँ शारीरिक चैत्य। अनि उहाँ बुद्धको गुण अनुस्मरण गर्न, बुद्धलाई गौरव सम्मान गर्न, पूजाआजा गर्नको लागि अर्को एउटा महत्त्वपूर्ण चैत्य पनि निर्माण भयो। त्यसलाई उद्देशिक चैत्य भनेर भनिन्छ। उद्देशिक चैत्य भनेको चाहिँ बुद्धको निम्ति बनाएको चैत्य भन्ने अर्थ हो, तर यसमा चाहिँ विशेष रूपमा बुद्ध मूर्ति चाहिँ पर्न आउँछ। उद्देशिक चैत्य भन्दाखेरि बुद्ध मूर्ति। अनि बुद्ध मूर्ति हामी बौद्ध धर्मावलम्बीहरूले चाहिँ पूजा गर्ने विधि अरू अरू धर्मभन्दा पनि धेरै फरक छ भने मैले पहिले नै उल्लेख गरेँ। हामीले खासै मूर्ति पूजा गर्ने हिसाबले पूजा गर्ने होइन कि बुद्ध मूर्तिको अगाडि बसेर हामीले गर्ने कार्य भनेको बुद्ध गुण अनुस्मरण गर्ने हो। बुद्ध गुण अनुस्मरण गर्नको लागि एउटा महत्त्वपूर्ण प्रतीकको रूपमा हामी बुद्ध मूर्ति प्रयोग गर्छौँ। त्यसैले यो बुद्ध मूर्ति भन्ने प्रतीक पनि अत्यन्तै महत्त्वपूर्ण छ उहाँको बुद्ध शिक्षा प्रस्ट्याउनको लागि, भगवान बुद्धको गुण अनुस्मरण गर्नको लागि। त्यसैले आज पनि यो महत्त्वपूर्ण पुण्य कार्य हामी गर्दैछौँ। श्री सुमंगल विहारमा चाहिँ बुद्ध मूर्ति दान दिने अभियान सुरु गरेर अहिलेसम्म 123 वटा बुद्ध मूर्ति दान,
122।
122 ला, ए 122 वटा,
122 108 प्लस 22 130 जुलका। 108 पहिलो चरण श्रेयका 22।
योसँग चाहिँ 130 हुन्छ।
आज
अनि अहिलेसम्म 123 वटा हामीले दान दिएका छौँ।
130 वटा।
130 जुलका।
दक्व 130 ला, थनपन 130 ला, थौँ नेम दान बि मुखला, अहिले 123 वटा मुखला दान बि।
130।
23 आ बिला 30 जिगा।
थौँ 60 वटा दक्व जीवले 130 जी मुखला। त्यसैले 123 वटा हामीले दान गरिसक्यौँ होइन। आजको यो 60 वटा सँगै 130 हुन हुन्छ। अनि 123 वटा चाहिँ हामीले दान गरिसक्यौँ। अनि 108औँ बुद्ध मूर्ति दान गर्ने बेला पनि यो यही गएको वर्षमा होइन, फागुन 2 गते सुमङ्गल बिहारमा एकदम धेरै ठुलो पुण्य कार्य गरेर चाहिँ सुमङ्गल बिहारको उताको बिल्डिङको माथिल्लो ठाउँमा चाहिँ एउटा 9 फिटको बुद्ध मूर्ति पनि स्थापना गरियो, 108औँ बुद्ध मूर्तिको रूपमा। अनि त्यस बेला चाहिँ धेरै भन्ते गुरुमाहरू लाई पनि निम्त्याएर भोजन दान गर्ने पुण्य कार्य पनि गर्यो। यसरी आज चाहिँ हामी 60वटा बुद्ध मूर्ति दान दिने यो पुण्य कार्यमा सहभागी हुँदैछौँ। अनि यसरी बुद्ध मूर्ति दान दिने अभियानलाई हेर्दाखेरि नेपालभरि मात्रै होइन, हाम्रो निगोर भन्तेले पहिले नै उल्लेख गर्नुभयो जस्तै श्रीलङ्कामा पनि पठाउनु भएको छ है। उहाँहरू हाम्रो अमिर शाक्यज्यू लगायत दाताहरू सबैजना गएर त्यहाँ दान पनि गरेको थियो। भ्रमणको रूपमा पनि, दान गर्नेको रूपमा पनि श्रीलङ्कामा पनि गएर दान दिने कार्य
आज एउटा जापानमा पनि जानेछ उहाँ गुरुको तर्फबाट, जापानको टोकियोमा।
जापानमा है। अनि एउटा हामीले अमेरिकामा पनि पठाएको थियौँ नि होइन, अमेरिकामा पनि एउटा पठाइसकेको थियौँ। अनि हाम्रो गुरु र श्रद्धेय बन्यालोक महास्थविर भन्ते बस्ने त्यो बिहारमा पनि यहीँबाट बुद्ध मूर्ति दान गरेर पठाएको हो। अनि आज चाहिँ जापानमा पनि एउटा दान दिने बुद्ध मूर्ति रहेछ जापानमा। अनि अर्को चाहिँ भारतमा सङ्काश बुद्ध विहारमा पनि आज चाहिँ दान गर्ने गरिन्छ। अस्ति पनि भारतमा चाहिँ कुशीनगरमा एउटा दान गरेको थियो।
कुशीनगर, नागपुर।
नागपुर, कुशीनगर, यसरी विभिन्न ठाउँमा चाहिँ दान गरिसक्यौँ। त्यसरी नेपालभरि मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा नै यो बुद्ध मूर्ति दान दिने अभियान हुँदैछ र यो पुण्य कार्य हुँदैछ। आजको दिन चाहिँ हामी 7वटा बुद्ध मूर्ति दान दिने कार्य रहेछ। अनि मैले पहिले नै उल्लेख गरे जस्तै एउटा हाम्रो निगुरत भन्तेले पनि उल्लेख गर्नुभए जस्तै धेरै नै महत्त्वपूर्ण एउटा धार्मिक क्षेत्र हो सङ्कष्ट भन्ने ठाउँ। अनि त्यहाँ पनि एउटा बुद्ध मूर्ति दान दिने रहेछ। अर्को चाहिँ मकवानपुरमा, अनि अर्को चाहिँ जापानमा चाहिँ टोकियो सिन्जु भन्ने ठाउँमा पनि दान दिने पुण्य कार्य रहेछ। अर्को चाहिँ लाहान भन्ने ठाउँमा चाहिँ बिरो बुद्ध विहारमा पनि बुद्ध मूर्ति दान गरिन्छ। त्यसै गरी नुवाकोट जिल्लाको किस्याङ गाउँपालिकामा, हजुर, तिस्पा, यहाँ उल्लेख तिस्पा
किस्पाङ।
तिस्पा तिस्पा हो हजुर, तिस्पा भन्ने ठाउँमा पनि बुद्ध मूर्ति दान गर्ने गरिन्छ। तिस्पाङ, तिस्पाङ, किस्पाङ, ए यो याङ होइन, याङ चाहिँ किस्पाङ, किस्पाङ भन्ने ठाउँमा पनि बुद्ध मूर्ति दान गर्ने रहेछ।
किस्पाङ, किस्पाङ,
अर्को चाहिँ हाम्रो यो ललितपुरमा नै रहेको जयमङ्गल बिहारमा पनि बुद्ध मूर्ति दान गरिन्छ। चाकुपाट होला। अनि अर्को चाहिँ चाकुपाट होला, कुटी बिहार, कुटी बिहारमा होला अर्को चाहिँ होइन, कुटी बिहारमा पनि दान गर्ने रहेछ। यसरी 7वटा बुद्ध मूर्ति दान दिने पुण्य कार्य आज हुँदैछ। अनि अर्को चाहिँ एउटा बुद्ध जयन्तीको लागि चाहिँ हरेक वर्ष बुद्ध जयन्तीमा चाहिँ नगर परिक्रमा गर्नको लागि पनि एउटा खटसहित नै सानो बुद्ध मूर्ति दान गर्ने पुण्य कार्य पनि आज रहेको छ। त्यो चाहिँ मकवानपुर जिल्लामा पर्ने रहेछ। यसरी आज चाहिँ 7वटा बुद्ध मूर्ति दान दिने पुण्य कार्य रहेछ। यसमा चाहिँ प्रमुख संयोजक हुनुहुने हाम्रो अमीर शाक्यज्यू हुनुहुन्छ। यसै गरी विभिन्न ठाउँमा आज पनि बुद्ध मूर्ति दान दिनको लागि अरू अरू अन्य अन्य संयोजकहरू पनि हुनुहुन्छ। विशेष रूपमा चाहिँ कुटी बिहारमा दान दिनको लागि चाहिँ उहाँ माया केसी उहाँको संयोजकत्वमा चाहिँ आज बुद्ध मूर्ति दान हुँदैछ। अनि सङ्काश नगर इन्डियामा दान दिनको लागि हाम्रो बौद्ध चुच्चेपाटीमा बस्नुहुने हिरादेवी शाक्य अथवा नानी शाक्य उहाँको परिवारका सबैजनाहरू मिलेर चाहिँ उहाँको संयोजकत्वमा चाहिँ को लागि पनि बुद्ध मूर्ति दान गर्दैछ। विशेष रूपमा दिवंगत पद्मराज शाक्य उहाँको निर्वाण कामना गर्दै परिवारका सबैजना मिलेर चाहिँ आज बुद्ध मूर्ति एउटा दान गर्ने कार्य रहेको छ। त्यसै गरी काइला लामाको संयोजकत्वमा पनि विशेष रूपमा बौद्ध जागरण सङ्घ ललितपुरको पहलमा काइला लामाजीको संयोजकत्वमा पनि बुद्ध मूर्ति दान गर्ने पुण्य कार्य रहेछ। त्यो चाहिँ मकवानपुर जिल्लामा पर्ने रहेछ। अनि अर्को चाहिँ हाम्रो गौरी वज्राचार्य, शकुन्तला वज्राचार्य उहाँहरूको संयोजकत्वमा एउटा बुद्ध मूर्ति दान दिने, त्यो चाहिँ जापान टोकियोमा सिन्जु भन्ने ठाउँमा उहाँ हाम्रो सोनम गुरु रसुवा उहाँको मार्फत चाहिँ त्यो जापानमा दान गर्ने बुद्ध मूर्ति पनि रहेको छ। अनि अर्को हाम्रो यस बुद्ध मूर्ति अभियानको प्रमुख संयोजक हुनुभएका अमीर शाक्यज्यूको संयोजकत्वमा भिक्षु नन्दबोधि भन्ते मार्फत दिने बुद्ध मूर्ति चाहिँ बिरु बुद्ध विहार लाहान वडा नम्बर 15 मा चाहिँ दान गर्ने रहेको छ। त्यसै गरी उहाँ अमीर शाक्यज्यूको संयोजकत्वमा नै श्रद्धेय मैत्री महास्थविर भन्तेको मार्फत दान दिने बुद्ध मूर्ति द छोइलिङ गुम्बा नुवाकोट किस्पाङ गाउँपालिका वडा नम्बर 5 त्यहाँ पनि दान गर्ने बुद्ध मूर्ति रहेको छ भने अर्को चाहिँ हाम्रो ललितपुर जिल्लामा नै स्थित जयमङ्गल बिहारमा बस्ने हाम्रो शुभथेरी गुरुमा मार्फत दान गर्ने बुद्ध प्रतिमा पनि रहेको छ। यसरी 7वटा बुद्ध मूर्ति आज चाहिँ दान गरिने गरिन्छ। त्यसैले यसमा चाहिँ संयोजक, प्रमुख संयोजक हुनुभएका हाम्रो अमीर शाक्यज्यू अनि अन्य अन्य सबै संयोजकहरूलाई अनि यसमा धेरै दाताहरू पनि छन्। हामी चाहिँ खादा अर्पण गर्दाखेरि सबैको नाम बताउने गर्छौँ अनि धेरै दाताहरू मिलेर पनि यो पुण्य कार्य गर्दै हुनुहुन्छ। त्यसैले बुद्ध मूर्ति दान गर्ने सबैजनालाई धेरै खुसी हुन सकिन्छ। यो चाहिँ एउटा अत्यन्तै महत्त्वपूर्ण पुण्य कार्य आज पनि हामी गर्दैछौँ भनेर यो एउटा चाहिँ महाकुशल पुण्य कार्य नै हो। पछिल्लो समयमा बुद्ध धर्ममा उल्लेख भएको छ कि बुद्ध मूर्ति दान दिनु भनेको एउटा महाकुशल पुण्य कार्य। महाकुशल भनेको जुन प्रकारको पुण्य कार्य हो त्यसबाट चाहिँ प्राप्त हुने सुख अवश्य अपरिहार्य रूपमा नै हामीले भोग्न सक्ने, आनन्तर्य कर्म बाहेक अरू कुनै कर्मले रोक्न नसक्ने, दबाउन नसक्ने खालको आनिशंस प्राप्त हुने पुण्य कार्य। त्यसैले यो आज पनि हामी यस प्रकारको महाकुशल पुण्य कार्य गर्दैछौँ भनेर खुसी हुन सकिन्छ। अनि बुद्ध मूर्ति दान दिने भनेको एउटा बुद्ध धर्म प्रचार गर्न माध्यम पनि हो। आजकल बुद्ध मूर्ति एउटा भयो भने त्यहाँ चाहिँ बुद्ध शिक्षा के कस्तो खालको छ भनेर त्यसको लागि ज्ञान उन्नति वृद्धि गर्नको लागि एउटा माध्यम बन्छ। त्यसैले चाहिँ यो खालि बुद्ध मूर्ति दान दिने पुण्य कार्य मात्रै होइन, बुद्ध शिक्षालाई प्रस्ट्याउने, बुद्ध शिक्षालाई प्रचार प्रसार गर्ने, बुद्ध शिक्षाको ज्ञान अरू अरूमा पनि बाँडेर दिने एउटा महत्त्वपूर्ण पुण्य कार्य पनि रहेछ। त्यसैले सबैजनालाई धेरै धेरै खुसी हुन सकिन्छ, संयोजक र दाता हुने र सबैजनालाई। अनि बुद्ध मूर्ति ग्रहण गर्नको लागि पनि विभिन्न ठाउँबाट विभिन्न प्रतिनिधित्व गर्दै यहाँ पाल्नु भएको छ, उहाँहरूलाई पनि खुसी हुन सकिन्छ। आफ्नो आफ्नो ठाउँमा चाहिँ यस प्रकारको एउटा बुद्ध मूर्ति पाइन्छ र बुद्ध शिक्षा, बुद्ध मार्ग प्रस्ट्याउनको एउटा माध्यम हामीले पायौँ भनेर खुसी हुन सकिन्छ। त्यसैले सबैजनाले धेरै धेरै पुण्य प्राप्त हुन्छ यो पुण्य कार्यले गर्दा सबैजनाले खुसी हुन सकिन्छ र यसबाट प्राप्त भएको सबै पुण्यद्वारा आजको यो पुण्य कार्यमा पनि प्रमुख अभियन्ता हुनुभएका हाम्रो अमीर शाक्यज्यू लगायत सबै संयोजक र दाताहरूलाई र ग्रहण गर्ने सबैजनालाई पनि सुस्वास्थ्य लाभ, निरोगी दीर्घायु होस्। यसै गरी यस पुण्य कार्यमा यस पुण्य कार्यको गरिमामय अवस्था चाहिँ बढाउनको लागि यहाँ पाल्नुभएको हाम्रो श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते, श्रद्धेय निग्रोध महास्थविर भन्ते लगायत सबै भन्ते गुरुमाहरूले पनि धेरै धेरै फेरि एकचोटि आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु र उहाँहरूलाई पनि धेरै धेरै निरोगी दीर्घायु होस् भनेर कामना गर्न चाहेँ र सबैजनालाई निरोगी दीर्घायु होस्, यो जीवन सुखमय होस्, परलोक जीवन संसार यात्रा पनि सुखमय भएर चाँडै नै चाँडै दुःखबाट मुक्त हुनुको लागि निर्वाण ज्ञान लाभ गर्नुको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्न चाहेँ। अहिले चाहिँ हाम्रो कार्यक्रम अनुसार बुद्ध मूर्ति दान गर्नको लागि संयोजक हुनुभएका र दाता हुनुभएकाहरूको लागि चाहिँ खादा प्रदान गर्ने अवस्था हो। त्यसैले अहिले चाहिँ यो म नाम भन्छु, त्यही अनुसार चाहिँ यहाँ स्टेजमा मञ्चमा आएर खादा ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध छ। र सबभन्दा पहिले खादा अर्पण गरिदिनु हुनको लागि यस पुण्य कार्यमा मूल आसनमा आसीन हाम्रो श्रद्धेय बोधिज्ञानी महास्थविर भन्तेलाई म प्रार्थना गर्न चाहे खादा अर्पण गरिदिनुको लागि अनि खादा समात्नको लागि पनि कुनै पनि हाम्रो दाताहरू यहाँ आउनुको लागि चाहिँ अनुरोध छ।
सबभन्दा
सबभन्दा पहिले सङ्कास, भारतको सङ्कास नगरमा रहेको सिद्धार्थ गौतम बुद्ध विहारको लागि बुद्ध मूर्ति दान गर्ने दाताहरू। थ्व न्हापालाक थुनि याये मलाई हिरादेवी शाक्य बुद्धि। हिरादेवी शाक्य याये ठाउँ जा। दान लिने गुरुमाको रूपमा चाहिँ उहाँ चारोटी गुरुमा पाल्नु भएको छ। अनि यसको लागि संयोजक र दाता हुनेहरूमध्ये प्रमुख संयोजक बौद्ध चुच्चेपाती निवासी हिरादेवी शाक्य र नानी शाक्य, उहाँलाई निम्त्याउन चाहे यहाँ मञ्चमा आएर खादा अर्पण गर्नको लागि। उहाँले आजको दिन यो बुद्ध मूर्ति प्रदान गर्ने पुण्य कार्य गर्दै हुनुहुन्छ। दिवंगत पद्मराज शाक्य उहाँको निर्वाण कामना गर्दै यो पुण्य कार्य गर्दै हुनुहुन्छ। त्यसैले उहाँ पद्मराज शाक्यलाई चाँडै नै चाँडै दुःखबाट मुक्त हुनको लागि, निर्वाण लाभ गर्नको लागि पनि यो पुण्य हेतु होस् भन्ने हामी कामना गर्दछौँ। म सिलसिलै नाम, अरू नाम पनि लिन्छु, सबैजनाले साधुकार भन्नुहोस्। हाम्रो हिरादेवी शाक्य अथवा चाहिँ नानी शाक्य। म सबै अरू नाम पनि भन्छु। छोराहरू सुशील शाक्य, सुरज शाक्य, बुहारीहरू उज्ज्वला शाक्य, जुलिया शाक्य सु भन्ने छ है, जुलिया शाक्य र सु। अनि छोरीहरू रजनी बज्राचार्य, रश्मिला बज्राचार्य, ज्वाइँहरू विजय बज्राचार्य, शैलेन्द्र बज्राचार्य, नातिहरू अभिषेक शाक्य, विराज शाक्य, सुदत्त बज्राचार्य, समित बज्राचार्य, राहुल बज्राचार्य। अनि नातिनीहरू पनि छन्, विलास शाक्य, सृष्टि बज्राचार्य, ज्वाइँ सुशान्त थापा सपरिवार नै हो। अनि उहाँहरू यहाँ हुनुहुन्छ भने अगाडि आएर चाहिँ खादा अर्पण गर्नको लागि निवेदन गर्न चाहे। यहाँ अगाडि आउनुहोस्। सुशील शाक्य।
साधु, साधु।
सबैजनाले साधुकार भन्नुहोस्। फेरि एकपटक म नाम, उज्ज्वला शाक्य, उहाँ बुहारी हुनुहुन्छ, उज्ज्वला शाक्य। अनि अरू अरू पनि हुनुहुन्छ भने आउनुहोस्। मेपिं दु, सुं दु?
मरु
होला। अनि अर्को चाहिँ पहिले यो नाम उल्लेख गरेको सबैजना यहाँ आउनुभएको छैन। त्यसैले चाहिँ अर्को बुद्ध मूर्ति दान गर्ने भनेको काइला लामाको संयोजकत्वमा बौद्ध जागरण संघ ललितपुरको पहलमा तासी छोइलिङ गुम्बा मकवानपुर च्याउच्याउ बगैया वडा नम्बर 5 को लागि चाहिँ दान गर्ने बुद्ध मूर्ति हो। यो चाहिँ बुद्ध जयन्ती, हरेक वर्ष बुद्ध जयन्तीमा चाहिँ नगर परिक्रमा गर्नको लागि दिने बुद्ध मूर्ति, दान दिने बुद्ध मूर्ति हो। यहाँ खतसम्म छ। अनि उहाँको यस बुद्ध मूर्तिको संयोजक भने काइला लामा, काइला लामा हो, काइला लामाजी। अनि अरू चाहिँ हाम्रो अमिर शाक्य, अमिर शाक्यज्यू कनिबहाल, श्री गुणलक्ष्मी शाक्य कनिबहाल, छोरा समीर शाक्य, समीर शाक्य कनिबहाल, अनि छोरा सजीर शाक्य कनिबहाल। अनि बुहारी रेशमा शाक्य, नातिनी, सबैजनाले साधुकार भन्नुहोस्। नातिनी आर्या शाक्य, नातिनी आरब शाक्य, अनि छोरी शबनम शाक्य, छोरी शबनम शाक्य, अनि छोरी सुमिता शाक्य। यहाँ आउनुभएको छ भने अगाडि आएर खादा अर्पण ग्रहण गर्नको लागि गरे। अमिर दाइ को हो? अमिर दाइ। अनि अर्को बुद्ध मूर्ति दान गर्ने पुण्य कार्य चाहिँ उहाँ संयोजक गौरी बज्राचार्य, संयोजक शकुन्तला बज्राचार्य मार्फत हुँदैछ। सोनम गुरु रसुवा मार्फत जापान टोकियोमा भएको सिन्जु भन्ने ठाउँमा चाहिँ नेपालीहरूको बिहारमा दान दिने बुद्ध मूर्ति हो। यो चाहिँ जापानमा टोकियोको सिन्जु भन्ने ठाउँमा दान गर्ने बुद्ध मूर्ति। अनि यसको सँगै रसुवा
शकुन्तला।
शकुन्तला संयोजक हुनुभएको शकुन्तला बज्राचार्य। सबैजना साधुकार भन्नुहोस्। गौरी बज्राचार्य आउनुभएको छैन। गौरी बज्राचार्य उहाँ प्रतिनिधि हुनुभयो भने नातिनीलाई चाहिँ दिन सकिन्छ। अनि सोनम गुरु रसुवा, सोनम गुरु रसुवा आउनुभएछ।
अमिर शाक्य गुणलक्ष्मी।
अगाडि आउनुहोस्, सबैजनाले साधुकार भन्नुहोस्। अमिर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिभार। अमिर दाइ गुण। अमिर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिभार। स्वर्गीय सानुबाबु श्रेष्ठको निर्वाण कामना गर्दै दाता सुशील श्रेष्ठ बानेश्वर, अथवा सुशीला श्रेष्ठ बानेश्वर। अनि स्वर्गीय श्रीमान श्याम सुन्दर नकर्मीको नाममा चाहिँ दाता श्रीमती शीला नकर्मी।
सीता नकर्मी। शीला।
शीला नकर्मी। शीला नकर्मी हुनुहुन्छ। अनि अर्को दाता चाहिँ स्वर्गीय बुबा दुर्वा प्रजापति, स्वर्गीय आमा लक्ष्मी शोभा प्रजापति का अमिर शाक्यज्यू पनि पाल्नुभएछ। उहाँ धेरै बुद्ध मूर्तिहरूलाई संयोजक हुनुहुन्छ र यो अभियानको प्रमुख अभियन्ता पनि हुनुहुन्छ। स्वर्गीय बुबा चिरिकाजी शाक्य, स्वर्गीय आमा ज्ञानमाया शाक्यको नाममा चाहिँ छोरी शकुन्तला शाक्य बज्राचार्य चाबहिल पनि दाता हुनुहुन्छ। शकुन्तला शाक्य बज्राचार्य चाबहिल। अनि अर्को दाता चाहिँ मिना बज्राचार्य इमाडोल, मिना बज्राचार्य इमाडोल। अर्को दाता चाहिँ रश्मि बज्राचार्य सामाखुसी, रश्मि बज्राचार्य सामाखुसी। ल फेरि सबैजना एकपटक साधुकार भन्नुहोस्। ल, सबैजना साधुकार भन्नुहोस्।
महत्त्वपूर्ण जुर्या।
अर्को पनि एउटा बुद्ध मूर्ति छ, बिरो बुद्ध विहार लाहाङ, वडा नम्बर 15 मा चाहिँ दान गर्ने बुद्ध मूर्ति। र त्यस पुण्य कार्यको संयोजक हुनुहुन्छ हाम्रो अमिर शाक्यज्यू। अनि यो बुद्ध मूर्ति चाहिँ भिक्षु नन्दबोधि मार्फत चाहिँ दान दिने हो। अनि दाताहरूमा चाहिँ भिक्षु नन्दबोधि भन्ते लाहाङ, भिक्षु नन्दबोधि लाहान खादा ग्रहण गर्नको लागि चाहिँ अनुरोध गरे। अनि अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिबहाल। अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिबहाल। मेपिं सुनां मरु। भाइराजा शाक्य, शारदा शाक्य मान भवन। भाइराजा शाक्य, शारदा शाक्य मान भवन। तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य ओमबहाल। तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य ओमबहाल। सबैजनाले साधुकार भन्नुहोस्। संघरत्न शाक्य, सृजना शाक्य न्यू रोड पाकु। संघरत्न शाक्य, सृजना शाक्य न्यू रोड पाकु। अनि अर्को चाहिँ स्वर्गीय जुजुभाइ शाक्यको नाममा चाहिँ श्रीमती सरिता शाक्य सुन्धारा। श्रीमती सरिता शाक्य सुन्धारा। सबैजनाले साधुकार भन्नुहोस्। अर्को दाता हुनुहुन्छ भिक्षु अभिधम्मचारी भक्तपुर मुनिविहार। भिक्षु अभिधम्मचारी भक्तपुर मुनिविहार। सबैजनाले साधुकार भन्नुहोस्। अनि अर्को दाताहरू हुनुहुन्छ स्मिता शाक्य, प्रसन्न शाक्य, परित्राण शाक्य। परित्राण शाक्य। स्मिता शाक्य, प्रसन्न शाक्य, परित्राण शाक्य। यहाँ यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ उहाँ चाहिँ यहाँ। सबैजनाले साधुकार भन्नुहोस्। खादा अर्पण गरिदिनु भएकोमा हाम्रो श्रद्धेय बोधिज्ञान भन्तेलाई हार्दिक आभार व्यक्त गर्छु। सकिन्छ हजुर, बाँकी त। अनि बाँकी संयोजक र दाताहरूलाई खादा अर्पण गर्नको लागि म अनुरोध गर्न चाहे हाम्रो श्रद्धेय निग्रोध महास्थविर भन्तेज्यूलाई यहाँ खादा अर्पण गरिदिनको लागि। अनि खादा ग्रहण गर्नको लागि चाहिँ यहाँ नाम भन्न चाहे। भिक्षु मैत्री महास्थविर भन्ते मार्फत द चुइलिङ गुम्बा नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका वडा नम्बर 5 माने गाउँलाई चाहिँ दान गर्ने बुद्ध मूर्तिको दाताहरू र संयोजकहरू। यसमा चाहिँ संयोजक हुनुहुन्छ हाम्रो अमीर शाक्यज्यू नै हो। अमीर शाक्यज्यू मेपिं मरु होला। अनि दाता पनि हुनुहुन्छ उहाँ चाहिँ अमीर शाक्य, गुणलक्ष्मी शाक्य सपरिवार कनिबहाल। अर्को चाहिँ भाइराजा शाक्य, शारदा शाक्य मानभवन। भाइराजा शाक्य, शारदा शाक्य मानभवन। आउनुभएछ भने यहाँ चाँडै नै अगाडि आएर खादा ग्रहण गर्नको लागि सूचित गरे। अनि तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य ओमबहाल। तीर्थरत्न बज्राचार्य, अमृता बज्राचार्य ओमबहाल। अनि सुलोचना शाक्य छनेपा, अमर शाक्य, रजनी शाक्य नेपाल। अमर शाक्य, रजनी शाक्य नेपाल। सबैजनाले साधुकार भन्नुहोस् एकचोटि। भिक्षु अभिधम्मचारी भन्ते भक्तपुर मुनिविहार, उहाँ पनि यसको लागि पनि दाता हुनुहुन्छ। अगाडि आउनुहोस्। प्राध्यापक डाक्टर छोल्मवर्ण, प्राध्यापक डाक्टर छोल्मवर्ण, उहाँ पनि दाता हुनुहुन्छ। अनि प्राध्यापक डाक्टर क्याथरिन मार्च, प्राध्यापक डाक्टर क्याथरिन मार्च अनि मुक्ति तामाङ, मुक्ति तामाङ पनि दाता हुनुहुन्छ। खादा अर्पण गर्नको, ग्रहण गर्नको लागि। सबैजनाले साधुकार भन्नुहोस्। अनि अर्को बुद्ध मूर्ति दान दिने पुण्य कार्य हुँदैछ ललितपुरस्थित जयमङ्गल विहार निवासी हाम्रो शुभथेरी गुरुमा बस्ने बिहारमा पनि एउटा बुद्ध मूर्ति दान गर्ने पुण्य कार्य छ। त्यसको लागि संयोजक र दाता हुनेहरू चाहिँ जयमङ्गल विहार अनागारिका शुभथेरी, जयमङ्गल विहार अनागारिका शुभथेरी। अनि काठमाडौँ लगान टेकुको चाहिँ पुनदेवी डङ्गोल, पुनदेवी डङ्गोल, काठमाडौँ लगान टेकु। सबैजनाले साधुकार भन्नुहोस्। मैया बज्राचार्य, मैया बज्राचार्य, विमला बज्राचार्य बाफल कलङ्की, विमला बज्राचार्य बाफल कलङ्की। र फेरि एकपल्ट साधुकार भन्नुहोस्। सप्तराज बज्राचार्य अमिता शाक्य बुद्धनगर, सप्तराज बज्राचार्य अमिता शाक्य बुद्धनगर। लोकेश रत्न शाक्य श्रीमती मञ्जुश्री शाक्य सुनाकोटी, लोकेश रत्न शाक्य श्रीमती मञ्जुश्री शाक्य सुनाकोटी। बिना ताण्डुकार आल्को, जयराम ताम्राकार ग्वार्को, जयराम ताम्राकार ग्वार्को। रिना शाक्य साधुकार भन्नुहोस्। मैया घले श्रीमान तासी छिरिङ शङ्खमोल, मैया घले श्रीमान तासी छिरिङ शङ्खमोल। मेनुका महर्जन थसी, मेनुका महर्जन थसी। हिरा शाक्य इमाडोल ग्वार्को, हिरा शाक्य इमाडोल ग्वार्को। जुजुभाइ महर्जन श्रीमती शान्ति महर्जन वनस्थली, जुजुभाइ महर्जन श्रीमती शान्ति महर्जन वनस्थली। आरब गुरुङ स्वयम्भू, आरब गुरुङ स्वयम्भू। मंगलदेवी महर्जन मनमेजो, मंगलदेवी महर्जन मनमेजो। रोशनी तण्डुकार नेपाल तार, रोशनी तण्डुकार नेपाल तार। पम्मी तण्डुकार नयाँ बजार, पम्मी तण्डुकार नयाँ बजार। सानदेवी महर्जन मनमेजो, सानदेवी महर्जन मनमेजो। बुद्धलक्ष्मी महर्जन मनमेजो, बुद्धलक्ष्मी महर्जन मनमेजो। माया महर्जन मनमेजो। सानु महर्जन मनमेजो। साइली महर्जन मनमेजो। राधिका महर्जन नैकाप, राधिका महर्जन नैकाप। अमीर शाक्य कनिबहाल, अमीर शाक्य कनिबहाल। अनि अर्को बुद्ध मूर्ति दान गर्ने रहेछ, यो चाहिँ कोटेश्वर कुटी विहार हाम्रो रेवत भन्तेलाई चाहिँ दान दिने बुद्ध मूर्ति रहेछ। यसमा चाहिँ संयोजक हुनुहुने माया केसीजी। अनि दाताहरू श्रीमती दुर्गादेवी मानन्धर सपरिवार चाकुपाल, श्रीमती दुर्गादेवी मानन्धर मोहनला। अनि दिवंगत श्रीमान नारायण प्रकाश मानन्धर, छोरा सुजन प्रकाश मानन्धर, बुहारी ललिता मानन्धर, उहाँहरूको पुण्य स्मृतिमा चाहिँ यो पुण्य कार्य गर्दै हुनुहुन्छ। नातिहरू सुजाल सौमिल मानन्धर, छोरी ज्वाइँ मुना अनिल मानन्धर, नातिनीहरू आसना आदित्य मानन्धर, दिवंगत हजुरबुवा र ससुरा स्वर्गीय लोकमान, स्वर्गीय लेटमाया उहाँहरूको नाममा चाहिँ यो बुद्ध मूर्ति दान गर्ने कार्य हुँदछ। अहिलेसम्म उहाँहरू यहाँ आउनुभएको छैन, त्यसैले पछि आउँदाखेरि उहाँहरूले फेरि खादा अर्पण गराउने, ग्रहण गराउने कार्य गर्दै हुनुहुन्छ। र आजको यस अवस्थामा चाहिँ खादा अर्पण गरिदिनु हुने हाम्रो श्रद्धेय निग्रोध महास्थविर भन्तेलाई पनि धेरै धेरै आभार साधुवाद व्यक्त गर्न चाहन्छु। अनि 7वटा ठाउँमा बुद्ध मूर्ति दान गर्ने रहेछ। अनि त्यहाँबाट आउनुभएका संयोजकहरूलाई पनि एउटा एक एकजना संयोजकहरूलाई पनि खादा अर्पण गर्ने कार्यक्रम रहेछ। त्यसैले सबभन्दा पहिले कुटी विहार, कोटेश्वर कुटी विहारबाट पाल्नुहुने हाम्रो रेवत स्थविर भन्तेलाई चाहिँ खादा अर्पण गर्ने कुरा फेरि हाम्रो निग्रोध महास्थविर भन्तेलाई नै म अनुरोध गर्न चाहे। भिक्षु रेवत स्थविर कुटी विहारबाट चाहिँ बुद्ध मूर्ति दान ग्रहण गर्नको लागि पाल्नुभएको संयोजक एकजना। अनि सङ्कष्ट बुद्ध विहारबाट पाल्नुहुने चारुवती गुरुमा उहाँलाई पनि यहाँ निम्त्याउन चाहे खादा ग्रहण गर्नको लागि। उहाँ भारतबाट पाल्नुभएको सङ्काश नगरमा भएको सिद्धार्थ गौतम बुद्ध विहारबाट पाल्नुभएको गुरुमा हुनुहुन्छ। अनि बौद्ध जागरण सङ्घ, सबैजना साधुकार भन्नुहोस्। बौद्ध जागरण सङ्घ ललितपुरको पहलमा तासी छोइलिङ गुम्बा मकवानपुर च्याउच्याउ बगैया वडा नम्बर 9 को लागि दान दिने बुद्ध मूर्तिको लागि चाहिँ संयोजक हुनुहुन्छ काइला लामा। काइला लामाज्यूलाई पनि यहाँ आमन्त्रण गर्न चाहे खादा ग्रहण गर्नको लागि। र अर्को चाहिँ जापान टोकियो सिन्जुमा दान गर्ने बुद्ध मूर्तिको लागि संयोजक हुनुहुन्छ, लिनेको लागि चाहिँ आउनुहुन्छ उहाँ सोनम गुरु नै हो। सोनम गुरु अगाडि आएर चाहिँ खादा ग्रहण गर्नको लागि ग्रहण गर्नेहरूमध्ये एकजना। अनि बिरो बुद्ध विहार लाहन वडा नम्बर 15 को लागि दान दिने बुद्ध मूर्तिको लागि दाता अथवा चाहिँ ग्रहण गर्ने प्रमुख हुन्छ हाम्रो भिक्षु नन्दबोधि भन्ते। साधुकार भन्नुहोस्। अनि द छुइलिङ गुम्बा नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका वडा नम्बर 5 माने गाउँमा चाहिँ दान दिने बुद्ध मूर्तिको लागि कुनै पनि दान लिन आउने प्रतिनिधि हुनुहुन्छ भने आएर चाहिँ खादा ग्रहण गर्नको लागि। त्यसै गरी जयमङ्गल विहार हाम्रो अनागारिका शुभथेरी बस्ने हुने बिहारमा चाहिँ दान लिन आउनुहरूमध्ये उहाँ गुरुमा नै आउनुहुन्छ प्रतिनिधि भएर। सबैजनाले फेरि एकपटक साधुकार भन्नुहोस्। ल, खादा अर्पण गरिदिनु भएकोमा हाम्रो श्रद्धेय निग्रोध महास्थविरलाई धेरै धेरै साधुवाद आभार व्यक्त गर्न चाहे। अनि हाम्रो कार्यक्रम अनुसार अहिले चाहिँ यस बुद्ध मूर्ति दान गर्ने अभियानको प्रमुख अभियन्ता मिश्री माया उपासिका पनि खादा ग्रहण गर्नको लागि चाहिँ यहाँ आमन्त्रित गर्न चाहे। मिश्री माया उपासिका।
सबैजना साधुवाद गर्नुहोस्। कार्यक्रम अनुसार रहेको यो कार्यक्रम रहेको छ कि यस बुद्ध मूर्ति दान गर्ने अभियानमा प्रमुख संयोजक हुनुभएको श्रीसुमंगल बौद्ध सङ्घको सदस्य, त्यसै गरी यही पक्षको धार्मिक टेलिभिजन कार्यक्रमको संयोजक हुनुहुने हाम्रो अमीर शाक्यज्यूको मन्तव्य, त्यसैले आफ्नो मन्तव्य व्यक्त गर्नको लागि यहाँ मञ्चमा आमन्त्रण गर्न चाहे।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। भगवान बुद्धलाई वन्दना। साथै हाम्रो उपस्थित हुनुभएका बोधज्ञान भन्ते, महास्थविर भन्ते, शान्ति महास्थविर भन्ते, गुरु महास्थविर भन्ते लगायत सबै अग्रज भन्तेहरू र यहाँ रसुवाबाट पाल्नुभएका दिदीहरू, रसुवाबाट पाल्नुभएका यहाँ सोनम गुरुजीले पनि वन्दना, साथै अरू भन्ते लगायत सबै भन्तेहरूलाई वन्दना लगायत वन्दना। यहाँ उपासक उपासिकाहरू, कल्याण मित्र सबैलाई भगवान शरण भन्दै म यहाँ उपस्थित भएर साधु साधु। आज हाम्रो पहिलो चरणको सिधेर दोस्रो चरणमा पनि तेस्रो पटकको बुद्ध दान कार्यक्रममा आइपुग्यौँ हामी। पहिलो चरणमा त हामी 108 अघि पनि सङ्केत महास्थविर भन्नेहरू भन्नु भइसक्यो, तैपनि म एकचोटि सानो दोहोऱ्याइहालौँ। 108वटा हामी पुरा भएको उपलक्ष्यमा हामी 108वटाको 8 जवानी भन्नेहरू गुरुमाहरू बोलाएर माथि कौशीमा भगवान बुद्धको स्थापना गरिसके। अब दोस्रो चरणको अब फेरि सुरु भएको अनुसारले यो ठुलो बुद्ध चाहिँ 15वटा पुग्यो। सानो चाहिँ यो जुन खटमा राखेर बुद्ध जयन्तीमा पुगाउने चाहिँ 7वटा पुग्यो, अनि फेरि 22वटा पुग्यो। यस्तै गरेर 22वटा हुँदै हुँदै अब पहिलाको त 3.5 वर्ष लागेको थियो हामीलाई 108वटा पुगाउनलाई। अहिले हामी एक दुईचोटि तिनचोटि तेस्रो पटक जस्तो लाग्छ। अहिलेसम्म 22वटा गएपछि त मेरो विचारमा हामी हाम्रो कल्याण मित्रहरूले साथ दिइरहेसम्म 183 सालभित्रै हामी 108वटा पुरा गर्न सक्छ कि जस्तो मेरो आँट हौसला आइरहेछ। यसको साथमा तपाईँहरू सबै मलाई साथ भविष्य दिन पनि हुन्छ भनेर मेरो आत्मविश्वास गर्दछु, होइन, आश गरिरहेको छु। अब जस्तै आज नै हामी दुईवटा प्रतिमा त मेरो दिदी आफ्नै सती दिदी है सङ्गीता सङ्कासी बिहारको लागि मेरो दिदीले दिँदै हुनुहुन्छ। अर्को चाहिँ माया केसीको संयोजकमा दुर्गा देवी मानन्धर, उहाँको परिवार, उहाँ सूर्य एक्लै एक्लै परिवारले दिएको, यो हाम्रो गिन्तीमा मैले राखेको छैन, किनभने त्यसमा मेरो पैसा लागेको छैन, त्यो मेरो दानमा परेन। तर उहाँ दिदीहरूको खुसीले दिनुभयो, धेरै खुसी, त्यसको लागि ठुलो ठुलो साधुवाद होइन। किनभने आफ्नो पैसा नराखेको चिज आफ्नो भन्नु हुँदैन, मेरो सिद्धान्तमा यो पर्छ है। त्यस भएर अब तपाईँ म त यो हरेक चिजको विवरण गर्न चाहन्छु होइन। अब जस्तै आज हामी अब 60वटा मूर्ति त कहाँ कहाँ जाने भनेर त भन्नेहरूले भन्नु भइसक्यो। अब मैले यसमा दुईवटा मात्रै म क्लियर कुरा के गर्छु भने, जस्तै सङ्कासीमा अब हामी गए छैन, पुगेको छैन, मेरो जाने इच्छा छ, किनभने भगवान् बुद्धले लानुहुन्छ। मलाई श्रीलङ्कामा पनि भगवान् बुद्धले नै लानुभयो, हो कि होइन? त्यही साथसाथै मेरो दिदी पनि आउनु सक्छ भने त धेरै खुसी हुन्छ होला। त्यसको साथसाथै अब उहाँको परिवार पनि हुन्छ, नभइकन त हामी कार्यक्रम अगाडि बढाउन सक्दैन। उहाँ गुरुमाहरूले कस्तो निम्तो दिनुहुन्छ होला। अब यहाँ नेपालमा काठमाडौँमा भनेको त चलिरहेको छ, आइरहेको छ, गइरहेको छ, बोलाइरहेको छ, हामी गइरहेको छौँ। त्यहाँसम्म जाने भनेको एक हातले ताली बजाउन सक्दैन, सबै मिलेर नगइकन हामी जान सक्दैन। त्यसले उहाँको तर्फबाट एउटा र अर्को हाम्रो सोनम गुरुजीको तर्फबाट हामी जापान टोकियोमा दिँदैछौँ। सानोतिनो कुरा होइन यो, टोकियोमा हाम्रो नेपालीहरूको बिहारमा गुम्बामा राख्ने भनेर उहाँले भन्नुभएको छ। अब सायद संयोगमा न भगवान् बुद्धले जापानमा पनि बोलाउने हो कि, अनि त्यो बेला हामी उहाँले भनेर हुँदैन, हामी पनि छाती ठुलो गर्न सक्नु पर्यो होइन।
अब सायद भगवान् बुद्धले श्रीलङ्कामा लगे जस्तै होइन। अब यसपालि पनि अब हामी बुद्ध जयन्तीको लागि मैले त दान दिएर म त्यहाँ भोजपुरमा जानेछु म यसपालि बुद्ध जयन्तीमा। अब मैले यो बुद्ध जयन्तीमा यस्तै गरेँ जस्तै हामीले गरौँ भनेर मैले यो गरिरहेको हो खास। यो अहिले हाम्रो छवटा पुग्यो, 7वटा पुग्यो। किनभने म मात्रै होइन, हामी गरौँ होइन। 5-5 हजार राखेर 10 जना, यो 10-10 हजार राखेर 10 जना होइन। हामी वर्ष दिनमा 30वटा गाउँमा दिन सक्यो भने 30वटा गाउँमा बुद्ध जयन्ती मनाउँछ। बुद्ध कटमा जात्रा गरेर बुद्ध जन्मेको देशमा एउटा 5000 दाम राखेर हामी 10 जना मिलेर एकजना संयोजक म गर्छु भनेर उठ्नुहोस् न, मेरो जोस जाग्नु यो होइन। एक वर्षमा हामी 30, 40, 50वटा जति दान दिए 50वटा गाउँमा एकैचोटि बुद्ध जयन्तीको दिनमा त्यो बुद्ध जात्रा हुन्छ, हो कि होइन? बुद्ध जात्रा नगरेको होइन, गरिरहेको मैले बारम्बार देखिरहेको, म 20-25 वर्ष भइसक्यो यस्तो बुद्ध जयन्तीमा नेपाल यहाँ काठमाडौँमा नगएको होइन। म हरेक वर्ष रसुवामा पुगिसकेँ, उहाँ गुरुलाई मैले दिइसक्यो बुद्ध जयन्तीको लागि नि। उहाँ रसुवा अप्पर रसुवा निचो तल रसुवा दुईटै ठाउँमा पुगिसक्यो म होइन। कहाँ कहाँ पुग्यो, कहाँ कहाँ पुग्यो भगवान् बुद्धले। त्यस्तै तपाईँहरू पनि हामी पनि तपाईँको संयोजकमा जाउँ न। यहाँ नेपाल काठमाडौँ भ्याली त गरिरहेको छ, गर्छ, गरिरहेकै ठाउँ हो। नभएको ठाउँमा किन सबै ठाउँमा किताब मात्रै जात्रा गर्नुहुन्छ क्या उहाँ, बुद्ध भगवान् छैन। अनि पछि किताब राखेर गरेर गुम्बामा सबै पूजापाठ गर्छ, जसले गर्नु पनि गर्छ। अब भगवान् बुद्ध एउटा त्यसको साथमै लगेर घुमाएर ल्याएर त्यो परिक्रमा गरिसकेपछि त्यो ठाउँको महत्वै अर्को हुन्छ। कुनै धर्मको मतलब हुँदैन, कुनै जातको मतलब हुँदैन। बाहुन पनि आउनुहुन्छ, छेत्री पनि आउनुहुन्छ, कुनै जात पशु पनि आउनुहुन्छ। त्यो त नयाँ ठाउँ गाउँमा त नयाँ पर्व जस्तो भयो नि। त्यसैले मैले हाम्रो कल्याण मित्रहरूलाई जोड गरिरहेको काम यही हो। अब साथसाथै अब म एउटा अर्को पनि के थप्छु भने हाम्रो अमेरिकामा प्रज्ञालोक भन्ने मास्टरजीलाई पनि हामीले भगवान्को दान दिइसक्यौँ। सबै मिलेर नै दान दिएको हो नि। अहिले पनि उहाँले के भन्दै हुनुहुन्छ भने यो बुद्ध जयन्तीमा अब आउने बुद्ध जयन्ती भनेको हाम्रो बुद्ध जयन्ती 18 गते हो होइन। 18 गते बुद्ध जयन्ती, उहाँ चाहिँ एक महिना पछि बुद्ध जयन्ती हुन्छ अरे। त्यस भएर अहिले मैले बनाउँदैछु अस्ति पूर्ण भन्तेको लागि दिएको लम्बाइ 8 फिट, चौडाइ 4 फिट, हाइट 8 फिट। त्यो चाहिँ 2.5 लाखमा हामी बनाउने आजदेखि काम सुरु गरिसक्यो। भन्नेले भन्नुभन्दा त्यहाँ जनवरी, मार्च, अप्रिल, मार्च हो, मार्चको 30 तारिकमा बुद्ध जयन्ती हुन्छ। मलाई 15 तारिकभित्र चाहिन्छ भनेको यो जेठको असार 1 गतेसम्ममा चाहिन्छ भन्नुहुन्छ।
मे मार्च।
मेरो सोचाइ के भने हामी त्यो दिन एउटा अलग्गै कार्यक्रम गरौँ, सबै मिलेर कल्याण मित्रहरू मिलेर दिउँ। यही प्रज्ञालोक भन्नेलाई अमेरिका र यहाँ लाइभ प्रसारण गर्न मिलिहाल्छ। सबै लाइभमा बसेर हामी दान दिउँ, पछि अमेरिका जाउँ नजाउँ भयो त्यति दिन त हामी अमेरिकाको लागि लाइभ दान हस्तान्तरण प्रज्ञालोक भन्नेलाई दिन सक्छ होला नि होइन। अब 2.5 लाखमा बनाउने कुरा गरेर आइसक्यो, मैले बनाउनु पनि दिइसक्यो होइन। अहिलेसम्म 60-70 हजार कति उठि पनि सक्यो। मैले 50,000 मैले नै हालिदियो, 2.5 लाखमा बनाउनु दिएको हो। अब 2 लाख उठाउनु पर्नेमा मेरो विचारमा कुनै गाह्रो त हुँदैन होला। हाम्रो कल्याण मित्रहरूको मन धेरै ठुलो छ, थाहा छ होइन। अवश्यमा हाइसक गर्दै आइरहेकै हुनुहुन्छ। म त अब हामीले एउटा दान दिएको त अब मैले त अब बुद्ध जयन्तीको लागि दिइरहेको अब पनि भनिसक्यो, 20-22 वर्ष भइसक्यो। यो चाहिँ म होइन, हामीबाट गरौँ। म बारम्बार गर्छ, हामीबाट गरौँ है। र साथै साथै।
छोटो र मिठो मन्तव्य राखिदिनु भएकोमा यस बुद्धमूर्ति दान गर्ने अभियानमा प्रमुख अभियन्ता, प्रमुख संयोजक हुनुभएको हाम्रो अमिर शाक्यज्यूलाई धेरै धेरै साधुवाद, आभार व्यक्त गर्न चाहे। अनि उहाँले भन्नुभए जस्तै त्यो एउटा महत्त्वपूर्ण सूचना पनि भयो है। अमेरिकामा पठाउने सिद्धार्थ बुद्ध मूर्तिको बारे उहाँले उल्लेख गर्नुभयो। मैले पनि सोचिरहेको थिएँ यो पनि यहाँ चाहिँ बताउन पर्छ भनेर, भन्नुपर्छ भनेर उहाँले पनि आफ्नो मन्तव्यमा प्रकाश गर्नुभयो।
अमेरिकामा चाहिँ यसपालि बुद्ध जयन्तीको उपलक्ष्यमा नगर परिक्रमा गर्नको लागि अथवा चाहिँ त्यहाँ बुद्ध विहारमा, हाम्रो नेपालकै बुद्ध विहार हो, हाम्रो श्रद्धेय गुरु र भन्ते बास्ने उहाँ डाक्टर पन्यालोक महास्थविर भन्तेको विहार नै हो। अनि अमेरिकामा चाहिँ नेपालको विहार भन्दाखेरि एउटा मात्रै, त्यही मात्रै हो विहार। त्यसैले त्यहाँ चाहिँ राख्नको लागि एउटा सिद्धार्थको मूर्ति चाहिँ बनिरहेको छ। अनि उहाँ हाम्रो अनेक
सिद्धार्थ माइदेवी
सिद्धार्थ बोधिसत्वको जन्म भएको त्यो घटना चाहिँ जनाउने मूर्ति हो। त्यसमा चाहिँ सिद्धार्थ बोधिसत्व, माया देवी अनि त्यहाँ ब्रह्माहरू पनि हुन्छ होला होइन, अनि सातवटा कमल पनि छ होला, सबै यसमा चाहिँ छ।
ब्रह्म पनि
यस प्रकारको एउटा मूर्ति हो। त्यो मूर्ति चाहिँ पठाउन सके हुन्छ भनेर चाहिँ हाम्रो श्रद्धेय गुरुवर भन्तेले चाहिँ भन्नुभएको छ। त्यसैले यसको लागि चाहिँ हाम्रो यो प्रमुख संयोजक हाम्रो अमीर शाक्यज्यूले सुरु पनि गर्नुभएको छ। उहाँले यसको लागि 50,000 चाहिँ राखेर दर्ता पनि हुनुभएको छ। अनि अन्य अन्यहरूले पनि सक्ने आकारले चाहिँ त्यसमा अलिअलि चाहिँ दर्ता हुनेहरू पनि छन्, तर त्यसको लागि पर्याप्त रूपमा पुगेको छैन। अहिले त्यो मूर्ति निर्माण गर्नुको लागि चाहिँ उहाँले भन्नुभयो जस्तै 2.5 लाख होइन, बनाउनुको लागि 2.5 लाख
2.5 लाखमा 50,000 मैले राखेँ, 2 लाख पठाएको छ।
उहाँले 50,000 राख्नुभएको छ। अनि चाहिँ 2 लाख मात्रै अहिले चाहिरहेको छ। अनि अहिले चाहिँ भन्न चाहे कसैले यसको बारे पनि इच्छा गर्नुहुन्छ भने बुद्ध मूर्ति अमेरिकामा पठाउनुको लागि, सिद्धार्थ मूर्तिको लागि चाहिँ दाता बनाउनुको लागि कसैले इच्छा गरिरहनु भएको छ भने
कन्यालोक भन्नेले पनि 25,000 पठाउँछ मेरो आमा बाउको नाममा भनेर उहाँले 25,000।
ए उहाँ भन्तेले पनि होइन 25,000 राख्नुभएको छ। अनि बाँकी यसमा चाहिँ बाँकी पैसा मात्रै हामी जम्मा गर्नुपर्ने हुन्छ। यसको लागि त्यसैले कुनै पनि दाताहरू इच्छुक हुनुहुन्छ भने दाता हुनको लागि चाहिँ यहाँ अवस्था छ, मौका छ भनेर चाहिँ हामीले भन्न चाहे। चाहिँ करबाट होइन कि आफ्नो इच्छा र श्रद्धाद्वारा गर्नुपर्ने कार्य हो। अनि अमेरिका जस्तो देशमा चाहिँ होइन यस प्रकारको मूर्ति नेपालकै बिहारमा राख्न पायो भने त्यो पनि एउटा नेपालको लागि पनि ठुलो गौरव।
त्योभन्दा कारको लागि धेरै पैसा लाग्ने हुन्छ, 4.5-5 लाख पर्छ भन्छ पठाउनुलाई।
त्यो पठाउनुको लागि धेरै पैसा पर्छ, बनाउनु भन्दा पनि धेरै पैसा जाने पठाउनुको लागि, कार्गोको लागि।
बनाउनुभन्दा डबल पर्छ
अनि भनिरहेछ सायद 5 लाख नै जान्छ होला भने कार्गोको लागि मात्रै
कारको लागि। पहिलाको बुद्धलाई 3,32,000 गयो भन्छ।
3,32,000। पहिले पनि एउटा बुद्ध मूर्ति पठाएको थियो।
यही बुद्ध 3,32,000
अनि त्यसको लागि त्यो बनाउनुको लागि 1 लाख, तर पठाउनुको लागि 2 लाख 3 लाख जान्छ होइन, 3,32,000 गएको छ।
3,32,000 यही बुद्धको लागि।
त्यसरी पठाउनुको लागि धेरै खर्च हुन्छ, बनाउनुभन्दा पनि पठाउनुको लागि धेरै खर्च हुन्छ।
हजुर,
त्यसैले त्यसको त्यो एउटा अलि सजिलो पनि छैन होइन। 2.5 लाख त्यसमा आउँछ, अनि 5 लाख जति भनेर त्यहाँ त 7.5 लाख नै हुन आउँछ।
अनि मैले चाहिँ के भनेको भने भन्नेलाई हामी मूर्तिसम्म कोसिस गर्छु भन्ने, अब नानी चिज त भन्नेले चाहिँ कोसिस गर्नु पर्छ, मूर्ति नै बनाउनु हो भनेर भन्ने हुनुहुन्छ।
हजुर,
अब के हो?
ए त्यही त, सबभन्दा पहिले हामी मूर्ति बनाउने कार्यमा लागौँ। यसको लागि चाहिँ दाता हुने इच्छा गर्नेहरू चाहिँ अवस्था छ भन्ने अहिले पनि म बताउन चाहेँ। त्यसैले हाम्रो अमीर शाक्यजीलाई धेरै धेरै धन्यवाद, साधुवाद, आभार व्यक्त गर्न चाहेँ। अनि अर्को कार्यक्रम चाहिँ बुद्ध मूर्ति ग्रहण गर्नेहरूमध्ये कोही पनि छ भने मात्रै, सबैलाई यो अपरिहार्य छ, अनिवार्य छ भन्ने कुरा छैन होइन। सबैले आफ्नो मन्तव्य राख्नै पर्छ भन्ने छैन। राख्ने इच्छा हुनेहरूले मात्रै, कोही पनि छ भने बुद्ध मूर्ति ग्रहण गर्नेहरूमध्ये प्रतिनिधि हुँदै एकजना यहाँ अगाडि आएर चाहिँ आफ्नो मन्तव्य राख्न सकिन्छ। त्यो पनि अपरिहार्य नै छैन, राख्न चाहिन्छ भने मात्रै। लामो समय चाहिँ बितिसकेको छ, त्यसैले चाहिँ सबैले राख्नै पर्छ, मन्तव्य राख्नै पर्छ भन्ने छैन। त्यसैले कोही पनि छ भने अगाडि आएर चाहिँ आफ्नो मन्तव्य राख्नको लागि यस अवस्था हो। छैन जस्तो छ होइन, कोही पनि छैन जस्तो। त्यसैले चाहिँ हाम्रो अर्को कार्यक्रममा जाउँ। अनि हामी पुण्यानुमोदना गर्ने पुण्य कार्य हो। पुण्यानुमोदना गर्ने पुण्य कार्य हो। आजको दिन यो बुद्धमूर्ति दान गर्ने पुण्य कार्यमा मूलासनमा बस्नको लागि पाउनुभएको हाम्रो श्रद्धेय बोधिज्ञान महास्थविर भन्ते, त्यसै गरी हाम्रो निग्रोध महास्थविर भन्ते, अनि कुटी बिहारबाट पाउनुभएको रेवत भन्ते, अभिनवाचार्य भन्ते, उहाँ थाइल्यान्डका भन्तेहरू र अन्य भन्तेहरू र अनुपमा गुरुमा लगायत पाउनुभएका गुरुमाहरूलाई पनि धेरै धेरै कृतज्ञता, आभार व्यक्त गर्न, साधुवाद व्यक्त गर्न चाहे। र आजको यो पुण्य कार्यमा चाहिँ बुद्धमूर्ति दान गर्नको लागि संयोजक हुनुभएको, विशेष रूपमा प्रमुख संयोजक हाम्रो अमिर शाक्यज्यू उहाँलाई र अन्य संयोजकहरू सबैलाई र समग्र रूपमा दाता हुनेहरू सबैजनालाई पनि र यो बुद्ध मूर्ति ग्रहण गर्नको लागि आउनुभएका, प्रतिनिधि गर्दै आउनुभएका सबैजनालाई पनि, यहाँ उपस्थित हुनुभएका यसको लागि चाहिँ हामीलाई सहयोग गर्नुहुने सबैजनालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। एकमुष्टको रूपमा धेरै समय लिनु पर्दैन यसको लागि। पुण्य कार्य हो, त्यत्तिकै पुण्य चाहिँ पाइहाल्छ। त्यसैले चाहिँ सबैजनालाई एकमुष्टको रूपमा चाहिँ साधुकार व्यक्त गर्न चाहे। र यस प्रकारको पुण्य कार्य, यस पुण्य कार्यद्वारा सञ्चय भएको सबै पुण्यद्वारा दाताहरू र ग्रहण गर्नेहरू र सहयोग गर्ने सबैजना लाई चाहिँ सुस्वास्थ्य लाभ, निरोगी दीर्घायु होस्, धार्मिक मनोकामना सफल होस्, यो जीवन सुखमय होस्, दुःखबाट मुक्त हुनको लागि निर्वाण ज्ञान लाभ गर्नको लागि पनि यो पुण्य हेतु हो। र यो पुण्य कार्यको लागि संयोजक र दाता हुनेहरू र ग्रहण गर्नेहरू सबैजनाको बित्नुभएका, दिवंगत हुनुभएका जति पनि आफन्तहरू छन् भने सबैजनालाई यो पुण्य प्राप्त भएर उहाँहरू परलोक रूपमा सुखमय होस् र सांसारिक जीवन पनि, उहाँहरूको सांसारिक जीवन पनि सुखमय होस् र चाँडै नै चाँडै संसार दुःखबाट मुक्त हुनको लागि निर्वाण ज्ञान लाभ गर्नको लागि पनि यो पुण्य हेतु होस् भन्ने कामना गर्दै अहिले हामी गाथा वाचन गर्दै पुण्यानुमोदन गरौँ। सबैजना साथ। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता सम्मे सम्पदं पुण्य सम्पदं सब्बे देवा अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे सम्पदं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मे सम्पदं पुण्य सम्पदं सब्बे भूता अनुमोदन्तो सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। कार्यक्रम अनुसार चाहिँ अहिले उहाँ संयोजक दाताहरूले चाहिँ दान गर्ने इच्छा पनि व्यक्त भएको छ। त्यसैले दान प्रदान गर्ने इच्छा गर्नेहरू छ भने दान प्रदान गर्ने, त्यसपछि बाहिर गएर चाहिँ बुद्ध मूर्ति हस्तान्तर गर्ने पुण्य कार्य गर्दैछौँ बाहिर गएर। अनि त्यसपछि चाहिँ यहाँ आउनुभएका सबैजनालाई चियापानको व्यवस्था पनि छ, त्यसैले चियापान गरेर जानको लागि पनि अनुरोध छ। अनि हामी यहाँबाट बाहिर गएपछि उता चाहिँ बुद्ध मूर्ति हस्तान्तर गर्ने कार्य हुन्छ, त्यसको लागि पनि।
हजुर।
का, थन मेगु छगू सूचना वःगु दु। थ्व बुद्ध दान अभियानया चाहिँ दाता अमीर शाक्यपाखें सूचना याःगु कथं वसपोलया हनेबहःम्ह तता ला बौद्ध चुचेपाटी हेरादेवी शाक्य परिवारपाखें अष्टम स्थान मला, अष्टम महास्थानय् लाःगु संकिसेना बुद्ध मूर्ति दान याना बिज्याःगु जुल। आः हानं मेगु छगू चाहिँ प्रणिधिपूर्ण विहार, काठमाडौं दकलय् पुलांगु थेरवाद विहार, गन सुख भन्ते च्वना बिज्याइगु खः। अनया लागि बोधिसत्व सिद्धार्थयागु, सिद्धार्थ कुमारयागु मूर्ति नं छगू चाहिँ थौं लःल्हायेगु कार्यक्रम दु जुयाच्वन। उकिं थ्व झी विश्रान्ति विहार धर्म भन्तें नं व्यवस्था याना बिज्याःगु होला। उकिं चाहिँ दाता हेरादेवी शाक्यपाखें बोधिसत्व सिद्धार्थ प्रणिधिपूर्ण विहारय् लःल्हायेगु कार्यक्रम न्हाचः छुटे जू जुयाच्वन। संकिचा भन्तेत नकतिनि जानकारी वःगुलिं जिं थ्व धयाच्वना। छकः साधुवाद धयाबिज्याहुँ। साधु, साधु, साधु।